यं ब्रह्मा वरुणेन्द्र रुद्रमारुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदो गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञान निदान दान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनम भुजे वसतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपातदहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रतदास वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृते नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। हरि हरि। अथ पञ्चविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ पछि लावण्य देशमा मन्त्रीहरूले हात्तीहरूलाई सुवर्ण कलश र फुलको माला दिएर राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्रो भएर राजा होइजाउला कि भनेर हात्तीको नजिक गई अघि अघि लागेर हिँड्न थाले। नवराज ब्राह्मण पनि उहाँ पुगेर एउटा पाटीमा बसेर तमासा हेरिरहेका थिए। हरिहर हात्तीमा चढेर प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गई फुलको माला गलामा लगाई सुवर्णका कलशले अभिषेक गरे। यो देखि कति अर्काका भाग्यको डाहा गर्नेहरू भन्दछन्, हे लोक हो, यो हात्ती बौलायो, यस देशमा क्षत्रिय कोही छैनन् र यसले ब्राह्मणलाई अभिषेक गर्यो भनेर भन्न लागे। त्यसैमा कसैले हात्ती बौलाएको होइन, तिमीहरू नै बौलायौ, मुखले बोल्न नजाने पनि हात्ती देवता हो। हे मूर्ख जस्ता मनुष्य हो, ब्राह्मण क्षत्रिय वैश्य शूद्र जुन जातको भए पनि बिना नारायणले नदी राजा हुन पाइँदैन। उसको भाग्यले दियो, अब चुप लाग भनेर सम्झाए। तब हरिहर प्रवेश भइरहेको हात्तीले नवराजको सुँडले उचाल्यो, आफ्ना कुम्भस्थलमा राखी दरबारमा लग्यो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्ण घट अष्टमङ्गल गरी सुदिन हेराई त्यही सहरकी राजपुत्री लावण्य युवतीलाई विधिपूर्वक नवराजसित विवाह गरिदिए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन निश्चय गरी अभिषेक लिनुहोस् भनेर मन्त्रीहरूले भनेको सुनि नवराज भन्दछन्, मन्त्री हो, मेरी महातारी छँदै अरूसित कसरी अभिषेक लिउँ? चन्द्रज्योति नगर बाहिर मेरो घर छ, त्यहाँ गोमा ब्राह्मणी नाम गरेकी मेरी माता छन्, तिनलाई लिन पठाऊ। यस्तो आज्ञा पाएपछि मन्त्री म जान्छु भनेर नाना वस्त्र अलङ्कार लिई फौज समेत भएर चन्द्रज्योति नगरमा गए। गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी भने, हे राजमाता, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, म उनको मन्त्री हुँ। तपाईँलाई लिन पठाउनु हुँदा यहाँ आए, वस्त्र अलङ्कार पालकी ल्याएको छ, पहिरेर सवारी होस्। यस्तो मन्त्रीको कुरा सुनेर खुसी भई वस्त्र अलङ्कार पहिरी गोमा लावण्य देश जान लागिन्। चन्द्रवती नगरका स्त्रीहरूले चाल पाएर हतारिएर हेर्न जाँदा कतिका कपालको केश फुलेका फुकेका, कसैका छोरा छोरी रोएका, कसै खाँदा खाँदै उठेर हिँडे। त्यसरी गोमा फौज समेत जान लागेको देखि हेर, स्त्री जाति भए पनि सधैँ अर्काको ढिकी जातो गरी दुःख सहेर बाँचिरहेकी थिइन्, आज राजमाता भइन् भनेर कुरा गर्दथे। उता गोमा लावण्य देशको नजिकमा पुगिन् र नवराजले चाल पाई हात्ती घोडा र रथ लगी गीत वाद्य गर्दै सिन्दुर यात्रा गरेर दरबारमा लगी दण्डवत प्रणाम गरे। हे माता, तपाईँका तपस्याले म राजा भएँ, अब अभिषेक दिनुहोस्। यस्तो नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसाली विधिपूर्वक नवराज र लावण्यवतीलाई एकसाथ राज्याभिषेक दिन। राज्याभिषेक समारोह सकिएपछि गुरु पुरोहित सबैलाई भोजन गराई दक्षिणा दिएर विदा गरे। हात्ती घोडा रथ सहित गीत वाद्य गर्दै सिन्दूर यात्राको साथ दरबारमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा नवराज राज्याभिषेक नाम पञ्च विंशोऽध्याय। हरि हरि।